सवारी साधन हुनेलाई यतिखेर भोक तिर्खा सबै बिर्सिएर तेलको लाइनमा बस्नुपर्ने बाध्यता छ, त्यो पनि घन्टौँसम्म। घन्टौँ लाइन बसेपछि उसको दैनिक काम नै बिथोलिएको छ। सामान्य कामकाजदेखि अस्पतालसम्म जानुपर्ने समेत तेलको लाइनमा छन् अहिले।
धेरै अप्ठ्यारो भइरहेछ नि दाइ। अब भनौँ हस्पिटल जानलाई धेरै समस्या होइन, गाडीहरू पाउँदैन यताउता। अब जस्तै हस्पिटल गएर अहिले लाइन बस्न घर जानु पर्यो, टाढा टाढा हुन्छ कसै घर होइन, धेरै समस्या भइरहेछ नि।
आफ्नो टाइम टेबल कुनै अब गरेर खानलाई अब अफिस जानुपर्छ होइन, अब लाइन बसेछ कतिखेर पनि खाना पाउने, अब यो कुनै कुन बेला पाउने ठेगानै छैन, कुन बेला कुन काम गर्ने कामको चाहिँ अब समस्या भएन, हालत खराब छ देशको होइन, यो चाल्दै चाल्दै देश चलाउन गाह्रो छ यो।
दैनिकीमा असर त परिहाल्छ, अब भने बेला काम हुँदैन, काम नभएपछि अब कमाइमा पनि अलिकति होइन कमी आउँछ नि। आएपछि त अब त्यस्तै, अब हामी त अब दिनका दिन गरेर खानुपर्ने मान्छे अलिक गाह्रै पर्छ।
सरकारले सवारी साधन चलाउनका लागि जोर बिजोर नियम लगाए पनि पेट्रोलियम पदार्थ पर्याप्त पाउन सकेको छैन। सरकारले ठोस योजना ल्याउन नसक्दा नागरिकले हैरानी खेप्न बाध्य छन्। धेरैलाई यो वर्ष चाडपर्वमा घर जान नपाउने हो कि भन्ने चिन्ताले समेत पिरोलेको छ।
समस्या समाधान गर्नु पर्यो, जनताले दुःख पाउनु भएन। अब हामी त घर जाने बुटवलको मान्छे, घर जाने केमा 3 लिटर आज तेल हालेर अब एक हप्ता कुर्दा दसैँ आइसकेको हुन्छ। घर जाने भने घर त सोध्नै छोड्यो हामीले। अब यहीँ बस्ने, तेल पाइ जाने होइन, यहीँ बस्ने हो यो।
काम त छुटिहाल्छ नि, अब एक दिन घर बस्ने एक दिन काममा जाने, सक्दैन हिँड्नलाई होइन। अब मेरो यो घुँडाको प्रब्लम छ, त्यही भएर सक्दैन हिँड्नलाई। त्यही नि अब यहाँ लाइनमा छ अरे, पेट्रोल दिन्छ अरे भनेर आएको, नत्र भने त्यही पनि थाहा छैन, दिन्छ कि दिन्न नि ठेगान छैन अरे।
पेट्रोलियम पदार्थको खपत कम गर्ने भन्दै गृह मन्त्रालयले असोज 10 गतेदेखि सवारी साधनमा जोर बिजोर नियम लगाउँदै आएको छ। यता पेट्रोलको वितरणमा पनि मितव्ययिता अपनाउने भन्दै कोटा प्रणाली पनि लागू गरेको छ। कोटा प्रणाली लागू भएपछि मोटरसाइकलले एक हप्तामा 3 लिटर पेट्रोल पाउँछन्। निजी सवारी साधनले हप्तामा 10 लिटर, ट्याक्सीले प्रतिदिन जोर बिजोर नियम अनुसार 10 लिटर, सार्वजनिक सवारी अन्तर्गत ठुलो बसले प्रतिदिन जोर बिजोर नियम अन्तर्गत 30 लिटर तेल पाउँछन्। मिनी बसले प्रतिदिन जोर बिजोर नियम अनुसार 20 लिटर, स्कुल कलेजका बसले प्रतिदिन 20 लिटर तेल पाउँदै आएका छन्। अल्पकालीन रूपमा सरकारले जोर बिजोर र कोटा प्रणाली लगाए पनि दीर्घकालीन आपूर्तिको विषयमा योजना सार्वजनिक नगर्दा सर्वसाधारण चिन्तित देखिएका छन्। क्यामेरामा निरञ्जन थापाका साथ कमलमणि पोखरेल, काठमाडौँ।